खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तीन खेलको T20 सिरिजका लागि भारतको ए टिम नेपाल आउने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सामाजिक सञ्जाल मार्फत यस ऐतिहासिक सिरिजबारे जानकारी दिएको हो। स्कटल्यान्डमा जारी आइसिसी कन्फरेन्सका दौरान क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का तथा भारतीय क्रिकेट बोर्ड बीसीसीआईका सचिव देवजीत साइकिया बीचको छलफलपछि श्रृङ्खला आयोजना गर्ने निर्णय भएको क्यानले जानकारी दिएको हो। तालिका अनुसार पहिलो खेल आगामी मङ्सिर 23 गते, दोस्रो खेल मङ्सिर 25 गते तथा तेस्रो खेल 27 गते आयोजना हुनेछ। तीनवटै खेल किर्तिपुर स्थित टियु क्रिकेट रङ्गशालामा खेलाइनेछ। यसअघि नेपालले भारतको सिनियर टिमसँग एक T20I र एक एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको थियो। तर भारतको कुनै पनि क्रिकेट टिम नेपाल भ्रमणमा आउन लागेको यो नै पहिलो पटक हो। सन् 2023 को एसिया कप अन्तर्गत ओडिआई खेलमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको थियो। सोही वर्ष एसियाली खेलकुदमा 23 रनले पराजित भएको थियो। यो T20I खेल थियो। गत सिजन उत्कृष्ट प्रदर्शन गर्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेर दोस्रो क्वालिफायरसम्म पुगेको विराटनगर किङ्सको स्वदेशी स्क्वाड हेर्दा स्पिन आक्रमण बलियो देखिन्छ। तर टिमको ब्याटिङ क्रमलाई बलियो बनाउन विदेशी खेलाडीमा भर पर्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडीको कमी पनि टिमको ड्रब्याक नै हो। तर विपक्षी टिमले हरेक खेलमा सन्दीप लामिछानेको स्पिन आक्रमण सामना गर्नुपर्नेछ। तेस्रो सिजनका लागि अक्सनपछि कस्तो बनेको छ त NPL team Biratnagar Kings?
Biratnagar किङ्सका लागि तेस्रो संस्करणको अक्सन मिश्रित रह्यो। अक्सन अघि नै केही महत्त्वपूर्ण खेलाडीलाई निरन्तरता दिएको यो टिममा अक्सन पश्चात विशेषतः बलिङ डिपार्टमेन्ट बलियो बनेको छ। कप्तान समेत रहेका सन्दीप लामिछाने टिमका मुख्य स्ट्राइक बलर हुन्। अन्य स्वदेशी स्क्वाडतर्फ विकेट किपर तथा आक्रामक ब्याटरका रूपमा लोकेश बमले आवश्यक परे ओपनिङ वा शीर्ष क्रममा ब्याटिङ गर्न सक्छन्। Basir Ahmad slow left arm orthodox bowling गर्न सक्ने अलराउन्डर हुन्। Left arm medium pacer Pratish जीसीले टिमको फास्ट बलिङको नेतृत्व गर्नेछन्। उनलाई बायाँ हाते मिडियम पेसर नारायण जोशीले साथ दिनेछन्। नारायण तल्लो क्रममा ब्याटिङ गर्न पनि सक्षम छन्। सुभाष भण्डारीको राइट आर्म अपब्रेक टिमका लागि महत्त्वपूर्ण हुनेछ। प्रतीश र नारायणको सहयोगीका रूपमा रूपेश कुमार सिंहलाई 15 लाखमा भित्र्याइएको छ। रूपेशले तल्लो क्रममा रन पनि जोड्न सक्छन्। Slow left arm orthodox Naren साउदलाई टिमले 5 लाख रुपियाँमा भित्र्याएको छ। ब्याकअप विकेट किपरका रूपमा दिलसाद अली पनि विराटनगरमा सामेल भएका छन्। सुजन थपलियालाई 4,25,000 रुपियाँमा अनुबन्ध गरिएको छ। उनी बलिङ विकल्पका रूपमा परिस्थिति अनुसार प्रयोग गर्न सकिने खेलाडी हुन्। यस्तै अपराजित पौडेल 2 लाख रुपियाँमा टिममा आएका छन्। उनले slow left arm orthodox bowling मार्फत स्पिन आक्रमणमा विविधता दिनेछन्। मिडल अर्डर ब्याटर प्रतीक श्रेष्ठका लागि टिमले 2 लाख खर्च गरेको छ। इमरान शेख 2 लाख रुपियाँमा टिममा सामेल भए। उनी ओपनिङ सहित जुनसुकै क्रममा पनि ब्याटिङ गर्न सक्छन्। टिममा अलराउन्डरहरू पर्याप्त भए पनि अनुभवको कमी प्रष्ट देखिन्छ। टिमको ब्याटिङ क्रम पनि कमजोर छ। लोकेशलाई मध्यक्रममा प्रयोग गर्ने हो भने विदेशी खेलाडी हस्ताक्षर गर्दा उसले 2 ओपनर अनिवार्य रूपमा टिममा सामेल गर्नुपर्ने देखिन्छ, जसमध्ये एक आक्रामक र एक एङ्कर हुनु आवश्यक छ। साथै तेस्रो नम्बरका लागि उसले विदेशी खेलाडीमा भर पर्नुपर्नेछ। प्रतीश बाहेक टिमको फास्ट बलिङमा पनि अनुभवको कमी छ। उसलाई कम्तीमा एक आक्रामक फास्ट बलिङ अलराउन्डर आवश्यक हुनेछ। तिनै खेलाडी मार्फत उसले फिनिसर र डेथ ओभर स्पेसलिस्टको आवश्यकता पूरा गर्नुपर्नेछ। एकजना स्पिन अलराउन्डर भित्र्याउन सके टिम थप सन्तुलित बन्नेछ। विराटनगरमा सन्दीप र लोकेश बाहेक अरूसँग अन्तर्राष्ट्रिय अनुभव कम छ। यो उसको ठूलो कमजोरी हो। बसिर र रूपेशसँग अन्तर्राष्ट्रिय अनुभव भए पनि राष्ट्रिय टिमका नियमित सदस्य होइनन्। अब विराटनगरले विदेशी खेलाडी हस्ताक्षर गर्दा र ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्दा निकै ध्यान दिनुपर्नेछ। विदेशी खेलाडीबाट कमजोरी पार लगाउन सके सन्दीप लामिछानेको टिम उपाधिको दावेदार पनि बन्न सक्छ।
एसिसी अन्डर 19 महिला प्रिमियर कपको उद्घाटन खेलमा नेपालले भोलि बिहान कतारसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको कुआलालम्पुर स्थित बायोमास क्रिकेट ओभलमा खेल नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुनेछ। एसियन क्रिकेट काउन्सिल एसिसीले पहिलोपटक अन्डर 19 महिला टिमको प्रिमियर कप प्रतियोगिता आयोजना गर्न लागेको हो। बिहिबार टिमको विदाई कार्यक्रममा नेपाली अन्डर 19 महिला क्रिकेट टिमका प्रशिक्षक महेश प्रसाद रिजालले तयारी राम्रो भएको बताएका थिए। प्रतियोगितामा सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह डीमा कतार, सिङ्गापुर र हङकङ छन्।
समूह एमा जापान, म्यानमार र थाइल्यान्ड तथा समूह बीमा भुटान, ओमान र युएई तथा समूह सीमा इन्डोनेसिया, कुवैत र मलेसिया छन्। प्रत्येक समूहका शीर्ष दुई टोली क्वार्टर फाइनल पुग्नेछन्। नेपालले आफ्नो दोस्रो खेलमा आइतबार सिङ्गापुर र समूह चरणको अन्तिम खेलमा मंगलबार हङकङको सामना गर्नेछ। सोनी पाखरिङको कप्तानीमा रहेको नेपाली टोलीमा सना प्रवीण, अलिसा कुमारी यादव, सावित्री धामी, मनिषा उपाध्याय, रचना चौधरी, रिया शर्मा, अनु कडायत, तिर्सना विश्वकर्मा, क्रिस्मा गुरुङ, अञ्जली पाठक, मनिषा चौधरी, स्नेहा महरा र करुणा विष्ट छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षणमा रहेका खेलाडी र प्रशिक्षकलाई खेल पोसाक वितरण गरेको छ। कराते, बक्सिङ, महिला कबड्डी, महिला भलिबल, तेक्वान्दो, कुस्ती, जुडो, उसु, गल्फ र एथलेटिक्स लगायत विभिन्न 10 खेलका खेलाडी तथा प्रशिक्षकलाई राखेपका उपाध्यक्ष विशाल श्रेष्ठ, राखेप कार्यकारी समितिकी सदस्य सिक्का सुवाल र राखेप सदस्य पवन साईले पोसाक वितरण गरेका हुन्। राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले para taekwondo, para swimming, para athletics, para badminton र पारा पावर लिफ्टिङलाई यसअघि नै पोसाक वितरण गरिसकेको जानकारी दिए। एसियाली खेलकुदमा नेपालका 23 खेलका 140 खेलाडी सहभागी बन्नेछन्। यसअघि 20औं एसियाली खेलकुदमा नेपालको 29 खेलका 253 खेलाडी सहभागी बनेका थिए। एसियाली खेलकुद तयारीका लागि 2 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने सहभागिताका लागि थप 11 करोड 20 लाख रुपैयाँ छुट्याइएको छ। जापानमा हुने 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यसहित राखेपले 2080 साल माघ 15 गतेदेखि मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षण सुरु गरेको थियो। बागमती प्रदेश स्तरीय मेयर कपमा पुरुषतर्फ माडी नगरपालिका र महिलातर्फ ललितपुर महानगरपालिका तेस्रो भएका छन्। शुक्रबार तेस्रो स्थानका लागि भएको पुरुषतर्फको खेलमा माडीले मेलुङ गाउँपालिकालाई सोझो सेटमा 3-0ले पराजित गर्यो। माडीले पहिलो सेटमा 25-21, दोस्रोमा 25-23 को जित निकालेको थियो। त्यसैगरी खेलको तेस्रो सेटमा 25-16 को जित निकाल्दै तेस्रो स्थानसँगै 50,000 रुपैयाँ पुरस्कार हात पारेको हो। महिलातर्फ ललितपुरले गौरीशङ्कर गाउँपालिकालाई 3-1 को सेटमा हरायो। पहिलो सेट 25-21ले जितेको ललितपुर दोस्रो सेटमा 16-25ले पराजित भएको थियो। त्यसपछि तेस्रो र चौथो सेट समान 25-23ले आफ्नो पक्षमा पार्दै ललितपुरले तेस्रो स्थान सुरक्षित गरेको हो। यसअघि भएको पहिलो सेमिफाइनलमा काठमाडौँ महानगरपालिकाले ललितपुरलाई 3-2 को सेटमा हराउँदै फाइनलमा स्थान बनाएको थियो। दोस्रो सेमिफाइनलमा बेथानचोक गाउँपालिकाले गौरीशङ्कर गाउँपालिकालाई 3-1 को सेटमा पराजित गर्दै उपाधि भिडन्तमा स्थान सुरक्षित गरेको थियो। महिलातर्फको उपाधिका लागि शनिबार बिहान 8 बजे काठमाडौँ महानगरपालिका र बेथानचोक गाउँपालिका आम्ने सामने हुनेछन्। पुरुषतर्फको उपाधि भिडन्त शनिबार दिउँसो 1 बजे ललितपुर महानगरपालिका र महाङ्काल गाउँपालिका आम्ने सामने हुनेछन्। प्रतियोगिताको विजेताले 2 लाख रुपैयाँ तथा उपविजेताले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। अब फिफा विश्वकप सम्बन्धी समाचार।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Deepal, drive like legends, stay in the game.
सन् 2030 को फिफा विश्वकप संयुक्त रूपमा 6 राष्ट्रमा आयोजना हुँदैछन्। त्यसमध्येको एक राष्ट्र हो मोरक्को। पछिल्लो समय मोरक्को विश्व फुटबलमा उदय लोभ लाग्दो छ। कतार विश्वकपमा सेमिफाइनल पुग्ने पहिलो अफ्रिकी राष्ट्र बन्नुदेखि गत वर्ष चिलीमा भएको फिफा अन्डर 20 विश्वकप जित्नुसम्म मोरक्कन फुटबलले छोटो समयमै लोभलाग्दो सफलता हात पारेको उदाहरणहरू हुन्। 10 वर्ष अघिसम्म मात्रै फिफा वरीयतामा 90औं स्थानमा रहेको मोरक्को कसरी अहिले विश्व वरीयतामा 7औं स्थानमा छ र स्पेन र पोर्चुगल जस्ता टोलीलाई विश्वमञ्चमा पछि पार्दैछ त?
मोरक्को फुटबल यात्रा धेरै पुरानो छ। यो टोली 1970मा अफ्रिकाबाट छनौट चरण पार गरी विश्वकप खेल्ने पहिलो राष्ट्र बनेको थियो। सन् 1986मा मोरक्को विश्वकपको नकआउट चरण पुग्ने पहिलो अफ्रिकी र अरब राष्ट्र बन्यो। त्यो पुस्तामा लार्बी बेन बारेक जस्ता खेलाडीहरू थिए, जसलाई पेले स्वयंले फुटबलका भगवानसम्म भनेका थिए। तर सन् 1998देखि 2018सम्म 20 वर्ष मोरक्कोले विश्वकपमा आफ्नो स्थान बनाउन सकेन, जुन समयलाई त्यहाँको फुटबलको डार्क एज मानिन्छ। यो समयमा मोरक्कोले आफ्नो बाटो मोड्ने निर्णय गर्यो। सन् 2008को राष्ट्रिय खेलकुद सम्मेलन मोरक्कन फुटबलका लागि टर्निङ पोइन्ट साबित भयो, जहाँ राजा मोहम्मद सिक्सको भिजन अनुसार फुटबल पूर्वाधार र शासन सुधारको मार्गचित्र कोरियो रोयल मोरोकन फुटबल फेडरेसनका अध्यक्ष फौजी लेजकाले यसलाई एउटा संस्थागत रिसेटको रूपमा अघि बढाए। यस योजनाको केन्द्रमा थियो मोहम्मद सिक्स्थ फुटबल एकाडेमी। सन् 2009मा करिब 1 करोड 40 लाख डलरको लगानीमा खोलिएको यो एकाडेमी अफ्रिकाकै उत्कृष्ट पूर्वाधार मानिन्छ। यहाँ 12देखि 18 वर्षका युवाहरूलाई निशुल्क शिक्षा र अत्याधुनिक फुटबल तालिम दिइन्छ। अचम्मको कुरा त के छ भने यहाँ छनौट हुने प्राय विद्यार्थीहरू न्यून आय भएका परिवारबाट आउँछन्। आजका मोरोक्कन फुटबलका स्टारहरू नयफ एडुगर्ड, अजदिन अहानी र युसेफ अल नेस्री यही एकाडेमीका उत्पादन हुन्। एकाडेमी मात्र होइन, मामोरामा रहेको 30 हेक्टरमा फैलिएको मोहम्मद सिक्स्थ फुटबल कम्प्लेक्स मोरोक्को राष्ट्रिय टोलीहरूको मुख्य केन्द्र हो। यहाँ फिफा मापदण्डका पिचहरू, क्रायोथेरापी र अत्याधुनिक मेडिकल सुविधाहरू छन्, जसले युरोपको ठूलो क्लबहरूलाई पनि चुनौती दिन सक्छ। मोरक्को अर्को बलियो पक्ष यसको डायस्पोरा रणनीति हो। युरोपमा जन्मिएका तर मोरोक्कन मूलका खेलाडीहरूलाई पहिचान गर्न ठूलो सञ्जाल बनाएको छ। अशरफ हकिमी, सोफियन आमराबाट र हाकिम जियच जस्ता खेलाडीहरूले स्पेन, नेदरल्यान्ड्स जस्ता देशलाई छाडेर मोरक्को रोज्नु पछाडि फेडरेसनले खेलाडी र उनीहरूका परिवारसँग बनाएको गहिरो सम्बन्धको कारण हो। 2026को विश्वकप टोलीका 26 मध्ये 19 खेलाडीहरू मोरक्को बाहिरै जन्मिएका हुन्। राष्ट्रिय टोली बलियो हुनुमा मोरक्को घरेलु लिग बोटोला प्रोको पनि ठूलो हात छ। कासाब्लाङ्का, विडाड र आरएस बकार्ने जस्ता क्लबहरूले अफ्रिकी च्याम्पियन्स लिगमा प्राप्त गरेको सफलताले घरेलु खेलाडीहरूमा उच्च प्रतिस्पर्धा देखिन्छ। मोरक्कोले 2022 पछि पनि आफ्नो लय कायमै राखेको छ। सन् 2024को पेरिस ओलम्पिकमा इजिप्टलाई 6-0ले हराउँदै मोरक्कोले काँस्य पदक जितेको थियो। सन् 2025मा मोरक्को अन्डर-20 टोली अर्जेन्टिनालाई हराउँदै विश्वविजेता बन्यो, जुन कुनै पनि अरब राष्ट्रको लागि पहिलो उपलब्धि थियो। महिला फुटबलमा पनि मोरक्कोले ठूलो फड्को मारेको छ, जहाँ एटलस लायनेस सन् 2023को विश्वकपको नकआउट चरणसम्म पुग्न सफल भयो। अहिले भइरहेको 2026को विश्वकपमा पनि मोरक्कोले नकआउट चरणमा नेदरल्यान्ड्स र आयोजक क्यानाडालाई हराउँदै आफ्नो प्रभुत्व प्रमाणित गर्यो। मोरक्को लगातार दुईवटा विश्वकपको क्वार्टर फाइनल पुग्ने पहिलो अफ्रिकी राष्ट्र बनेको छ। हाल मोरक्को फिफा वरीयतामा विश्वका शीर्ष 10 टोलीभित्र सुरक्षित छ, जसले यसलाई सेनेगल, नाइजेरिया र इजिप्टभन्दा अगाडि अफ्रिकाको नयाँ फुटबल जायन्टको रूपमा उभ्याएको छ। अब मोरक्को नजर सन् 2030मा छ, जहाँ उसले स्पेन र पोर्चुगलसँग मिलेर विश्वकप आयोजना गर्दैछ। यसका लागि कासाब्लाङ्का नजिकै 1,15,000 क्षमताको ग्रान्ड स्टेट हसल सेकेन्ड निर्माण हुँदैछ, जुन विश्वकै दोस्रो ठूलो स्टेडियम हुनेछ। मोरक्कोले पूर्वाधारमा मात्रै करिब 19 अर्ब डलर लगानी गर्दैछ। मोरक्को अब केवल अफ्रिकाको अन्डरडग मात्र रहेन, यो विश्व फुटबलको एउटा नयाँ महाशक्तिको रूपमा स्थापित भएको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
विश्वकपको दोस्रो क्वार्टर फाइनलमा शुक्रबार राति 12:45 बजे युरोपेली च्याम्पियन स्पेनले बेल्जियमको सामना गर्नेछ। अमेरिकाको लस एन्जलसमा हुने यस खेलको विजेताले सेमिफाइनलमा फ्रान्ससँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यो खेल यस्ता टिमहरूको बीच हुनेछ जहाँ स्पेन दोस्रो पटक विश्व च्याम्पियन बन्ने लक्ष्यमा छ भने अर्को टिम बेल्जियम सधैँ उपाधि नजिक पुगेर पनि चुक्ने टोलीको पहिचान बनाएको छ।
विश्वकपमा शुक्रबार राति भिड्न लागेको टिम स्पेन बलियो कि बेल्जियम? यी दुई टिमको विगत हेर्ने हो भने सन् 1980को युरोपियन च्याम्पियनसिपपछि स्पेनले बेल्जियम विरुद्धका 11 भेटमध्ये 9 खेल जितेको छ। विश्वकपमा यी दुई टोलीबीच यसअघि भएका दुई भेटमा दुवैले 1-1 जित बाँडेका छन्। सन् 1986को विश्वकप क्वार्टर फाइनलमा बेल्जियमले स्पेनलाई प्रतियोगिताबाट बाहिर पठाएको थियो, जसलाई बेल्जियम यसपटक पनि दोहोर्याउन चाहन्छ। तर विश्वकपमा यसपटक एक गोल पनि नखाएको स्पेनले लगातार 6 खेलमा क्लिन सिट राख्ने कीर्तिमान बनाएको छ। यो करिब 10 घण्टाभन्दा बढीको खेल अवधिसम्म गोल नखाएको अनुपम रेकर्ड हो। के बेल्जियमले यस्तो टिमलाई गोल गर्न सक्ला? विश्वकपको खेल अघि आउनुहोस्, यी टिमबारे बुझौँ। सन् 2010मा दक्षिण अफ्रिकामा पहिलो पटक विश्वकप जितेको झन्डै 16 वर्षपछि स्पेन फेरि एकपटक विश्व च्याम्पियन बन्ने लक्ष्यबाट केवल 3 जित टाढा छ। समूह एचको शीर्ष स्थानमा रहेर नकआउटमा पुगेको लुइस डेला फुएन्टाको टोलीले अन्तिम 32मा अस्ट्रिया र राउन्ड अफ 16मा पोर्चुगललाई हराउँदै क्वार्टर फाइनलसम्म आइपुगेको हो। पहिलो खेलमा केप भर्डेसँग बराबरी खेले यता स्पेनको जितभन्दा उसँग खेल्ने विपक्षी उरुग्वे र पोर्चुगलको बहिर्गमनको चर्चा धेरै भयो।
पोर्चुगल विरुद्धको खेलमा मिकेल मेरिनोको अन्तिम समयको निर्णायक गोलले स्पेनलाई विश्वकप इतिहासमा छैठौं पटक क्वार्टर फाइनलमा पुर्याएको हो। स्पेनको मुख्य हतियार भनेको उसको बलियो रक्षा पंक्ति रहेको छ। डिफेन्सलाई उसको सफलताको मुख्य आधार मानिएको छ। यता कतार विश्वकप 2022मा बेल्जियम समूह चरणबाटै आउट भएको थियो, जसले बेल्जियमको गोल्डेन जेनेरेसनको अन्त्य भएको अनुमान गरिए पनि अहिले फेरिएको बेल्जियमले शानदार पुनरागमन गरेको छ। अहिले बेल्जियम लगातार 18 खेलसम्म अपराजित रहँदै उपाधितर्फ अग्रसर छ। जारी विश्वकपमा समूह जीको शीर्ष स्थानमा रहेको बेल्जियमले अन्तिम 32मा सेनेगललाई 3-2ले र प्री क्वार्टर फाइनलमा अमेरिकालाई 4-1को फराकिलो अन्तरले हराउँदै अन्तिम आठमा स्थान बनाएको हो। फ्रेन्च प्रशिक्षक रुडी गार्सियाको नेतृत्वमा रहेको बेल्जियमले प्रति खेल 2.5 भन्दा बढीको गोल औसत कायम राखेको छ। त्यसैले प्रशिक्षक फुएन्टा लय कायम राखेको टोलीलाई निरन्तरता दिन चाहन्छन्। मिडफिल्डमा मार्को लरेन्ट, फाबिएज रुइज र मिकेल मेरिनो बीच सुरुवाती स्थानका लागि प्रतिस्पर्धा हुनेछ। चोटका कारण निको विलियम्स बेन्चमा रहने सम्भावना भए पनि युवा स्टार लामिन यामाल र अग्रपंक्तिमा Mikel Oyarzabal players to watch रहनेछन्। ओयारजाबालले त पछिल्ला 17 खेलमा 23 गोलको योगदान दिएका कारण उनको उपस्थितिले स्पेनलाई थप विशेष बनाउनेछ। यता बेल्जियमका कप्तान केभिन डी ब्रुएना सुरुवाती टोलीमा फर्किने अपेक्षा छ। फल्स नाइनको भूमिकामा चार्ल्स डे केटेलारेले निरन्तरता पाउँदा राष्ट्रिय टोलीका लागि 93 गोल गरिसकेका स्टार स्ट्राइकर रोमेलु लुकाकु पुनः वैकल्पिक खेलाडीका रूपमा मैदान छिर्न सक्छन्। मिडफिल्डर आमाडु ओनाना र डिफेन्डर जोनो डेबास्ट चोटका कारण उपलब्ध हुने छैनन्। डिफेन्डर र गोलकिपरको परीक्षा लिने बेल्जियमको पेचिलो प्रहार र स्पेनको तोड्न नसकिने पर्खाल जस्तो रक्षा पंक्ति बीचको यो भिडन्त विश्वकप 2026को अहिलेसम्मकै रोचक खेलमध्ये एक हुन सक्छ।
खेलकुद समाचार अहिलेलाई यति नै।